घेराउ गर्छु। यदि 2 दिनमा तपाईँले वार्तामा बोलाउनुहुन्न भने तपाईँको महानगरभित्र आएर हामी वार्ता गर्न सकेन भने भन्नु होला हामीलाई।
तपाई हामीलाई वार्तामा बोलाउने होइन भने काठमाडौँमा महाभारत हुन्छ। यही हो महाभारतको दृश्य।
र बोर्डरमा कुनै लडाइँ हुँदैन, लडाइँ हुन्छ भने यही महानगरमा हुन्छ, बुझ्नुभयो? निस्क्यो यो थाहा छैन है। यो काठमाडौँ भनेको हाम्रो पनि भूमि हो, नेपाल भनेको हाम्रो पनि भूमि हो।
यहाँ मिडियामा आएर बोलिरहेछ अब कबाडी हामी बेचिन्छु, फेरिमा ल्याएर कबाडी हामी बेचिन्छु। अब तपाईँको भण्डाफोर भयो। तपाईँको साथीहरूलाई सोध्नुहोस्, तिमीहरू मिडियामा गएर पहिले किन बोल्थ्यौ यार, हाम्रो चोरी समातिसक्यो जनताले।
च्यालेन्ज पनि दिइसकेको हाम्रो मेयरजीलाई कि बालेन शाह झुक्छ कि सञ्जय शाह झुक्छ, यो समयले भन्छ फेरि।
तपाईँको वाडालाई लाखौँ लाखौँ ट्याक्स तिर्छ, तपाईँले लगाएको कबाडी कर 24 करोडमा पर गाडीबाट 20देखि 30,000, 40,000, 50,000, 10,000 उठाउने काम तपाईँको नगरपालिकाको नाममा हाइवेमा रोकेर, नाका नाकामा रोकेर तपाईँको मान्छेहरू, ठेकदारहरूले, तपाईँको मान्छेहरूले हामीसँग कर उठाइरहेको छ।
यो सेना त अलरेडी ट्रेनिङ प्राप्त भएर देश खाएर यहाँ बसेको हो फेरि। र यति नै भने भोलि र यहाँ नहुने कुरा कसैले नबोल्नु कि बोर्डरमा लड्ने र अरूलाई दुःख दिने हाम्रो कुनै त्यस्तो योजना छैन। किनभने हामी भनेको महानगरका बालेन शाह उहाँ पनि नेपाली हो भने हामी रौतहट बस्ने पनि नेपाली हो। र यसमा कोही पनि राजनैतिक आबद्ध हुनुहुन्न हो। हामी एउटा संस्थाको रूपले यो लडाइँ खेलिरहेको छौँ। र उहाँले भन्नुहुन्छ यो एउटा संस्था हो, यो कबाडी हो, 2-4 दिन चिच्याउँछ जान्छ भनेर यो भ्रममा नपर्नुहोस्। किनभने जति कबाडसँग योग्यता छ तपाईँलाई झुकाउने सायद अरू कसैसँग पनि छैन फेरि यहाँबाट भन्छु म तपाईँलाई। र कति कबाड व्यावसायिक आछ र आछैन हामीसँग डाटा छ। र हाम्रो भोलिको प्रोग्राम पनि यही छ। र आउने मङ्गलबारको दिन इयन पार्कदेखि महानगर घेराउ गर्छु। यदि 2 दिनमा तपाईँले वार्तामा बोलाउनुहुन्न भने तपाईँको महानगरभित्र आएर हामी वार्ता गर्न सकेन भने भन्नु होला हामीलाई। र यहाँबाट के भन्न चाहन्छु कि कसैले बोल्दाखेरि तपाईँहरू सोचेर सम्झेर बोल्नु होला। किनभने हामी त ए भैया यो सामान यता गरिदिनु भन्दा पनि हामी झुकेर काम गर्ने हो। यो देश हाम्रो हो, हाम्रो काठमाडौँवासी जति पनि समुदाय हुनुहुन्छ उहाँहरूको माया प्रेमले तपाईँहरू हामी जीवन पालन भइरहेको छ। र यसलाई कुनै विवादित यस्तो नलैजानु कि बोर्डरतिर कि उहाँहरूले भोलि तपाईँहरूलाई नै घिन गरोस्। म तपाईँहरूको यो दिमागमा राख्न चाहन्छु, आजसम्म लडाइँ खेलेर यहाँसम्म आइसकेको छ, हामीलाई थाहा छ आज नभए पनि 5 दिनमा मेयरजीले हामीलाई वार्तामा बोलाउनुहुन्छ। र अबको नयाँ यदि महानगरमा घेराउ गर्न जाँदाखेरि उहाँले हामीलाई वार्तामा बोलाउनुहुन्न भने हाम्रो नयाँ रणनीतिक हुन्छ। कस्तो रणनीतिक त्यो त समयले भन्छ। किनभने काठमाडौँ रणभूमि नहोस् मेयरजी, तपाईँलाई यहाँबाट वार्निङ दिँदैछु म सञ्जय शाहले फेरि तपाईँलाई। र सबैभन्दा अगाडि हाम्रो तेस्रो आँखा भनेको न्युज, उहाँहरूलाई म हृदयदेखि नै सुरु गर्दछु है। किनभने तथ्य र सत्य तपाईँहरूले देखाउनुहोस्। तसर्थ कसैले यदि नराम्रो बोल्दा पनि उहाँहरूलाई तपाईँहरूले पनि सम्झाउने अधिकार बन्छ। किनभने कतिपय कबाडीहरू लेखा पढी शिक्षित छैन, त्यसैले त यहाँ कबाडी गरिरहेछौँ। यदि राम्रो पढाइ लेखाइ रहेछ भने त हामी पनि यस्ता नेपालमा किन बस्थ्यो भनेर त अहिले जति पनि बाहिर विदेशमा कमाएर बसिरहेछ, कमाउन गइरहेछ, उहाँहरू पनि गइहाल्थ्यो नि। तर आज जान किन पाएको छैन, किन सकिरहेको छैन भन्नुहुन्छ। 20,000 25,000लाई हामी कहाँ गएर त्यस्तो 45देखि 50 डिग्रीको घाममा के तपाईँहरू विदेश जान चाहनुहुन्छ? पहिले भन्नुहोस् त, चाहनुहुन्छ कि चाहनुहुन्न? र उहाँहरू आफ्नै देशमा गरी खाउँ भनेर उहाँहरूको मुद्दा छ। र मेयरजी मलाई थाहा छ तपाईँको यसमा कुनै पनि भूमिका छैन जस्तो मलाई लाग्छ। किनभने बिचमा केही पुँजीवाद घुसपुटियाहरू र कति आर्थिक चलखेल भएर सबैजनालाई यहाँनिर बेरोजगार बनाउने उहाँको नीति।
लाई हामी पहिल्यै चुनौती पनि दिइसकेको छौँ र फेरि पनि दिन्छौँ। यदि तपाईँले हामीलाई 2 दिनमा वार्तामा यदि बोलाउनुहुन्न भने महानगर घेराउ त गर्छु गर्छु। यदि तपाईँले कबाडमा डोजर चलाएर अर्बौँको क्षति गर्छु भने 1 करोडको क्षति त सञ्जय शाह एक्लैले पनि गर्छ, याद भयो भन्छु। यदि तपाईँले वार्तामा अझ 2 दिन तपाईँलाई टाइम दिन्छु, यदि वार्तामा बोलाउनुहुन्न भने सञ्जय शाह आफै डोजर लिएर तपाईँको महानगरमा आउन पुग्छु फेरि। र म यही भन्न चाहन्छु, तपाईँहरूले कुनै पनि कुरा गर्दाखेरि अनावश्यकता अरूलाई तनाव, यो महानगर यो नेपाल हाम्रो पनि हो, यहीँबाट 2 रुपियाँ कमाएको हो र हामी कसैलाई पनि उहाँहरूलाई आशा राख्न चाहन्छु कि भोलि गएर उहाँहरूप्रति अन्यथा नबोलिदिनु होला, किनभने उहाँहरूले पनि भगवान् इन्डियन धोती जसरी आज बालेनका समर्थकहरूले, ए महाराज तपाईँहरू त समर्थ हुनुहुन्छ, तपाईँभन्दा अगाडि त जित्ने बित्तिकै फोहोरको समस्या गर्ने सन्देश पुगेको त यो पनि दरबार मार्गमा यो हाम्रो जनसङ्ख्याभन्दा डबल थियो त्यतिखेर। तसतापनि म यो भन्न चाहन्छु कि अबको नेक्स्ट कार्यक्रमको हाम्रो केही रणनीतिक हुनेछ र यहाँबाट पत्रकार महाशयजीहरूलाई यो कानमा पुर्याइदिनु होला कि यदि 2 दिनमा तपाईँले वार्तामा बोलाउनुहुन्न भने अबदेखिको लडाइँ रणभूमि हुन्छ काठमाडौँ, फेरि तपाईँलाई भन्छु म। र तपाईँहरू कबाड व्यवसाय गर्न तपाईँहरू भन्छु, तपाईँहरूको बिचमा कोही फरिया गर्नुहुन्छ त उहाँ तपाईँहरूको कुरो मान्दैन हुनुहुन्न भने तपाईँहरूलाई फुल्ली अधिकार दिएको छु, तपाईँहरूले उहाँलाई दण्ड गर्नुहोस् र केही पऱ्यो भने यो सन्देश आउनुहुन्छ होला तपाईँहरूलाई। र कबाडवालाहरूले तपाईँहरूको फेरियालाई छैन खाना साना तपाईँहरूले खुवाउनु हो। र हाम्रो लडाइँ भोलि 11 बजे यही माइतीघर मण्डलामा आउनु होला र कसैले रुल फलो गर्दैन भने उहाँको बायोडाटा मसँग छ र यो यदि आन्दोलन सिद्धिसकेपछि उहाँहरूलाई कारवाही गर्ने सन्देश आफै आइपुग्छ फेरि तपाईँहरूलाई भन्छु। र जरिमाना तोकेको हामीले यो भन्न सक्दैनौँ, किनभने यो चारैतिर पुग्ने चिज हो। र तपाईँहरूलाई भन्छु, तपाईँको एरियामा 5वटा होस् 10वटा होस्, आफ्नो कबाड व्यवसाय बन्द गर्नुहोस्। काठमाडौँ, भक्तपुर, ललितपुरका साथीहरूलाई म यहीँबाट एकदम पुनरोध गर्दछु, किनभने यो लडाइँ भनेको सबको हो। हामीलाई दुनियाँको नजर अहिले यही काठमाडौँमा छ। यदि काठमाडौँबाट कबाड हट्यो भने तपाईँको कुनै पनि एरियामा तपाईँहरूलाई बसोबास गर्न दिँदैन, बुझ्नुभयो? यसैले म यहीँबाट भन्न चाहन्छु, भोलि 11 बजे माइतीघर मण्डलामा फेरि पुग्नु होला। र कोही यदि तपाईँहरूको हाम्रो कुरो कसैले अटेर गर्छ भने तपाईँहरू फोटो खिच्नुहोस्, नाम नम्बर राख्नुहोस्, उनलाई कहाँबाट कसरी कारवाही गर्नुपर्छ सञ्जय शाहले गर्छ। फेरि तपाईँहरूलाई यो भन्दैछु म, यो सानोतिनो कुरो होइन। फेरि तपाईँहरू सायद यो बोलीले डराउनुहुन्न, तर सञ्जय शाहको कारवाहीमा तपाईँहरू आफै ब्याक हुन्छ। फेरि यो म यो च्यालेन्ज दिन्छु तपाईँहरूलाई फेरि यो, किनभने अब लडाइँ कि मेयरजी तपाईँले वार्तामा बोलाउनुहुन्न भने तपाईँलाई हामी देखाउँछु महानगरको डोजर दमन गर्ने तपाईँका हजारजना सेनालाई, यी हाम्रो सेना भनेको नि चान्चुने होइन, तपाईँको सेनालाई बिहान बिहान।
हो, याद गर्नुहोला। अर्को कुरा तपाईँले म अस्ति रिपोर्टर्स क्लबबाट भन्दै थिएँ, रिपोर्टर्स क्लबबाट के भन्दै थिएँ भने मेयर साहेब एक हप्ताको टाइम छ, तपाईँ हामीलाई यही भित्र बोलाएर वार्ताको टेबलमा बसाउनुहोस्, तपाईँ अगाडि आउनु भएन। त्यही बेला हामी भनेको थिएँ हेर्दै जानु, पाण्डवको संख्या जहिले पनि कम थियो, तर कौरवको संख्या धेरै थियो। तर पाण्डवले लास्टमा विजय प्राप्त गरेर छोड्यो। किन भनेको धर्म उसको साथ थियो, न्याय उसको साथ थियो, कानुन उसको साथ थियो, उसले अन्याय पाएको थियो। त्यही भएर धर्म भनेको जहिले पनि सानोबाट सुरु भएर लास्टमा विजय प्राप्त गरिन्छ। कौरव त 100 भाइ थियो, पाण्डव 5 भाइ थिए, त्यसको साथमा एउटा कृष्णदेव थिए, 6 जना भएर चुनाव युद्ध जितेको थिए। त्यही अस्ति कुरा। अब अर्को कुरा के भएछ भने हाम्रो मेयर साहबले कन्फ्युज पारिदिनु भएछ काठमाडौँको हाम्रो समुदाय दाजुभाइ दिदीबहिनीहरूलाई। म आज भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ उपत्यकाको दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई धन्यवाद छ, किनकि हाम्रो एउटा मधेसको छोरालाई मेयर बनाइदिनु भयो, हामी मधेसी समुदायलाई इज्जत दिनुभएछ र यो काठमाडौँमा पेसा व्यवसाय गर्न तपाईँहरूले माया गर्नुभएछ र हामी दाजुभाइ जस्तै एक ठाउँमा बसेर, एक घरमा बसेर, एक थालमा खाएर हामी बसिरहेछौँ। तर एउटा गलत मान्छेको कारण यहाँ समुदायबीच लडाइँ गराउने कोसिस गरिरहेछ। प्रमाण के छ भने हामीसँग प्रमाण चाहिँ के भनेको अघि राजाराम तेन्दुकारजी आउनुभएको थियो हाम्रो वक्ताको रूपमा। यो मधेसी समुदायको मात्रै लडाइँ होइन, यो हाम्रो नेपालीको लडाइँ हो। राजाराम तेन्दुकारजीले के भन्नुभयो भनेको यो हामीलाई त अब मधेसी समुदायले पनि सपोर्ट गर्नुपर्ने चिज हो, किन नेवारी समुदायले पनि दुःख पाइरहेको चिज हो। एकदम राजाराम तेन्दुकारजी, यो मधेसको युवाहरू पनि तपाईँको कानमा कान साथ दिएर हिँड्छ, तपाईँहरूको पनि न्यायको लागि कुरा गरिन्छ। अर्को कुरा के आयो भने विश्वभक्तजी आउनुभएको थियो हाम्रो एउटा धार्मिक हाम्रो हिन्दूहरूको सबभन्दा ठुलो भनेको धार्मिक हो। धर्मले भनेको अनुसार धर्म जहिले पनि जित्छ र धर्मले हामी जहिले पनि अगाडि जान्छौँ। त्यो भएर अब हामी अर्को यहाँ यो पेसा व्यवसायमा कन्फ्युजन भएछ, कसैलाई कन्फ्युजन के भएछ भनेको यो मधेसको मान्छे मात्रै गर्ने रहेछ होइन। यहाँ अहिले क्यामेरामा देख्नुभएको थियो काठमाडौँको चेलीबेटी दिदी बहिनी सबै आउनुभएको थियो। आफ्नो कसरी होला भोलि मेयर साहबले यो व्यवसाय हटाउने भने हाम्रो बालबच्चा के खाने होला। मेयर साहबज्यू, तपाईँले सर्वे गर्नुहोस्, यो काठमाडौँभित्र कुन कुन समुदायको श्रेष्ठ समुदायको मान्छे हुनुहुन्छ, अन्य समुदायको मान्छे हुनुहुन्छ, हामीसँग काम गर्ने ड्राइभरको रूपमा, अरू साथीको रूपमा सम्पूर्ण समुदाय धादिङ, नुवाकोट, तपाईँको काभ्रे, चितवन, हामी सबै समुदायको मान्छे एक साथमा कानमा कान मिलाएर हामी बिजनेस पेसा व्यवसाय गर्दै आइरहेछौँ। यो कन्फ्युज तपाईँ नहुनु होला। अब हामी के भन्न चाहन्छौँ मिडियाको साथीलाई, हामी के भन्न चाहन्छौँ तपाईँलाई, हामी यो देशमा लिगली रूपमा बसिरहेछौँ। यो देशमा कुनै सरकारी जग्गामा बसेको छैन, हामीले कुनै सरकारी जग्गामा बसेको पनि छैन र वैधानिक सरकारले दिएको कानुनभित्र दर्ता भई सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू तिर्दै आएर बसिरहेका छौँ। यो कन्फ्युजन के फैलाइँदैछ भने भैयाहरूले फ्रीमा सामान फोहोरबाट लिइरहेछ। मेयर साहब, फोहोर भनेको तपाईँ पैसा लिएर फ्रीमा लानुभएको तपाईँले लगेको हो। हाम्रो दाइ दाजुभाइहरूले घर घरमा गएर पैसा तिरेर ल्याएको छ। तपाईँ अन्याय गर्नुभएछ। काठमाडौँको दाजुभाइ एन्ड दिदीबहिनीहरूको समुदायको घर घरबाट पैसा तिरेर फोहोर उठाउनु भयो, त्यहाँबाट तपाईँ लगेर टेकुमा बेच्नुहुन्छ। महानगरको काम के हो? फ्रीमा ल्याएर बेच्ने। तपाईँहरू के गर्न चाहनुहुन्छ कि यहाँको समुदायलाई ठग्ने? ठगी धन्दा बन्द गर्नुहोस् तपाईँको। अब रह्यो तपाईँको कुरा, तपाईँले हामीलाई किन भगाउन खोज्नु भएछ भनेको यसको रहस्य छ पछाडि। किन र के रहस्य छ भनेको काठमाडौँमा जस्तो यो घर बनाउँदा त डन्डी फलामहरू त लागेको थियो होला नि त, लाग्दाखेरि यहाँबाट टुक्राहरू जुन आउँछ वेस्टेजको रूपमा हाम्रो दाजुभाइलाई बेच्नुहुन्छ, तपाईँ बेच्नु भएछ उहाँको यहाँ घरको मान्छेले। तर यो तपाईँको प्लान के छ भने यो फ्रीमा लगेर फोहोरको नाममा लगेर आफ्नो दुई चारजना खल्तीको मान्छेलाई पाल्नलाई तपाईँको प्लान छ। यो भण्डाफोर हुन्छ, यो तपाईँको भण्डाफोर भइसके। अब कसरी भए यसको प्रमाण छ, यो समात्नु त कसरी भएछ भने तपाईँको मिडिया, तपाईँको दुई चारजना साथीहरूले हेर्नु, तपाईँले फ्रीमा हामी कबाडी ल्याएर अनि बेचिन्छु। मेयर साहब, तपाईँले पहिला 6 महिना पहिला भनेको थिएँ तपाईँको सेतो कोटलाई कालो बनाइदिन्छ यो दुई चारजना मान्छेले, त्यसको लागि तपाईँ सचेत हुनुहोला। अर्को रह्यो तपाईँको कुरा, हाम्रो व्यवसायीहरूले, कबाड व्यवसायीहरूले के गर्छ भनेको तपाईँको वाडालाई लाखौँ लाखौँ ट्याक्स तिर्छ। तपाईँले लगाएको कबाडी कर 24 करोडमा पर गाडीबाट 20 देखि 30,000, 40,000, 50,000, 10,000 उठाउने काम तपाईँको नगरपालिकाको नाममा हाइवेमा रोकेर, नाका नाकामा रोकेर तपाईँको मान्छेहरू, ठेकदारहरूले, तपाईँको मान्छेहरूले हामीसँग कर उठाइरहेको छ। यो कन्फ्युज नहुनुहोस् कि कुनै हामी फ्रीमा सामान लिएर यो देशलाई फ्रीमा लुटिरहेछौँ, होइन। यो महानगरभित्र हामी के गरिरहेछौँ भन्ने देखाइरहेछौँ। अर्को रह्यो कुरा तपाईँको एउटा कबाडी व्यवसायीले यहाँ के गरेछ भने आन्तरिक राजस्व कार्यालयबाट आफ्नो दर्ता गरी तिर्नुपर्ने एक व्यवसायीले 15 देखि 20 देखि 25 लाख 50 लाखसम्म महिनाको ट्याक्स तिर्ने काम गरिरहेछ। किनकि यो ट्याक्स भनेको हाम्रो यो कानुनले दिएको अधिकारभित्र रहेर हामी ट्याक्स तिर्नै पर्छ, तिरिरहेको पनि छौँ। यसबाट तपाईँले पनि सङ्घबाट जति ट्याक्स उठ्छ त्यसको महानगरले 40% पाउँछ, तपाईँले लिनुभएछ अनि तपाईँले हामीले लात हान्नुभएछ। र यो कुरा तपाईँले अब नसुन्ने हो भने हाम्रो दाजुभाइहरूले भोलिको लागि फेरि यही मण्डलाबाट धेरैभन्दा धेरै सङ्ख्यामा आउनुहोस्, यो आन्दोलनलाई सफल बनाउनुहोस् र यो दुनियाँलाई देखाउनुहोस् हामीसँग अत्याचार भयो। मेयर साहेब, तपाईँलाई एउटा कुरा म भन्छु, पहिला तपाईँसँग नगर प्रहरी 500 थियो, कबाड व्यवसायीहरूसँग आन्दोलन हुँदा हुँदा तपाईँले 200 थप्नुभयो। तपाईँलाई के लाग्छ भने 500 हजार नगर प्रहरी राखेर यो कबाड व्यवसायीलाई दमन गर्न सकिन्छ। गलतमा नपर्नु, यो कबाड व्यवसायी भनेको कानुन रूपमा बलियो छ। अदालतले स्टे अर्डर दिए, सरकारले आफ्नै कानुनमा रहेर अधिकार दिएको छ, यो संविधानले अधिकार दिएको छ, आफ्नो देशमा रहेर पेसा व्यवसाय गर्न पाउँछ। तपाईँले हटेर हामी हट्ने होला छैन। अर्को रहेको कुरा तपाईँको महानगरको अत्याचार के रह्यो भनेको तपाईँहरूले कहाँ जानुभयो? हाम्रो कबाड व्यवसायीहरूलाई डोजर चलाए, खाना खान पनि दिनुभयो, गरिबको माथि डोजर पेलिदिनु भयो र गरिबलाई काठमाडौँबाट लखेट्ने काम भयो। इक्जाम्पलको रूपमा कबाड व्यवसायी मात्रै होइन, फुटपाथ व्यवसायीले पनि तपाईँको नगर प्रहरीले गुन्डा शैलीमा पिट्यो। तपाईँको नगर प्रहरीले गएर सुकुम्बासीमा डोजर लगाए, तपाईँको नगर प्रहरीले यो पसल आएर भत्काउँछ, त्यो पसल आएर भत्काउँछ, त्यसको बालबच्चा दुध खान पाएको छैन, त्यसको बालबच्चा खान पाएन, त्यसको बालबच्चा पढ्न पाएन। मेयर साहेब, कुनै पनि देशमा शासक भनेको जनताको लागि हो, जनताको अधिकारको लागि बोल्छ। कुनै पनि देशमा।